नेपाली काँग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा फाटो आउन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन जनाएको काँग्रेसले सरकारको कार्यशैलीमा प्रधानमन्त्रीले एकलौटी गर्न खोजेको आरोप लगाएको छ। प्रशासन संयन्त्रमा पार्टीकरण गर्न खोजेको, कर्मचारी तन्त्रलाई निष्पक्ष राख्नुको साटो पार्टीको संगठन जसरी सञ्चालन गर्न खोजेको काँग्रेस नेताहरूको आरोप छ। काँग्रेसका महामन्त्री गगन थापाले काँग्रेस र एमाले मिल्नु सम्पूर्ण प्रणालीमै जोखिम रहेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै हिजो एमाले सत्तामा हुँदा र काँग्रेस प्रतिपक्षमा हुँदा होस् अथवा काँग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा त्यो बेला प्रश्न गर्दा भेन्टिलेटर हुन पाएको भन्दै अहिले दुवै दल सरकारमा हुँदा जोखिम रहेको महामन्त्रीको भनाइ छ। त्यसैले परिणाम दिन सक्नुपर्ने महामन्त्री थापाको बुझाइ छ। दुई दल सँगै सत्तामा भए पनि दुवै एक अर्काका मुख्य प्रतिस्पर्धी रहेका हुँदा काँग्रेस एमालेसँगको समीकरणमा सन्तुष्ट भने देखिएको छैन।
अब उहाँको कार्यशैलीमा एकलौटी जाने, प्रशासन संयन्त्र पुरै पार्टीकरण गर्ने, त्यो गर्नुभयो भने यो गठबन्धन नटिक्न सक्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, किनभने एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना र पार्टीको संरचना एउटै हो भन्नुहुन्छ उहाँले। कर्मचारी पनि हाम्रै पार्टीकै सङ्गठनका हुन् भन्ने छ। जुन निकाय, जुन एउटा अधिकार सम्पन्न अथवा संवैधानिक आयोगहरू छन् तिनलाई निष्पक्ष राख्नुको सट्टा एमालेको कार्यशैली त्यसलाई पार्टीकरण गर्ने जुन छ त्यसले सायद काँग्रेस र एमालेमा विवाद ल्याउन सक्छ।
यता काँग्रेसका सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री बद्री पाण्डेले पनि एमालेसँग मिलेर सरकार बनाउँदा काँग्रेसका लागि चुनौती थपिएको बताएका छन्। काँग्रेसले जोखिम उठाएर खुकुरीको धारमाथि यात्रा गरिरहेको मन्त्री पाण्डेको भनाइ छ। 2084को चुनावमा एमाले भन्दा काँग्रेस कसरी अघि आउने भन्ने बारे गम्भीरतापूर्वक सोच्नुपर्नेमा पाण्डेको जोड छ। त्यसैले मुख्य प्रतिस्पर्धी रहेको एमालेसँग मिलेर सत्ता सञ्चालन गर्न पर्दा काँग्रेस र एमालेका नेताहरू नै सन्तुष्ट बन्न सकेका छैनन्। साथै एमाले नेतृत्वको सरकारमा काँग्रेसबाट मन्त्री रहेकाहरू समेत स्वतन्त्र भएर काम गर्न नसकेको काँग्रेस नेताहरूको आरोप छ। प्रधानमन्त्री ओलीले यसरी नै एकलौटी हिसाबले सरकार सञ्चालन गर्दै गए काँग्रेस र एमाले बीच विवाद निम्तिने र यो गठबन्धन नटिक्न सक्ने काँग्रेस नेताहरूले स्पष्ट पारेका छन्।
थुप्रै छलफलका बीचमा भोलि एमालेको प्रेसर रह्यो, एमाले अलिकति चाहिँ नेपाली काँग्रेसलाई सिकन्जा लगाउन खोज्यो अथवा त्यो परिस्थिति आयो भने के गर्ने, त्यति बेला काँग्रेसलाई उकुस मुकुस हुन्छ, काँग्रेसले आफ्ना कुरा राख्नुपर्ने हुनसक्छ। त्यसकारण त्यो अवस्था आउनै नदिनका लागि सेवा प्रवाह गरेन, सरकार गतिशील भएन भनेपछि त काँग्रेसको पनि जो ओज छ त्यो घट्दै जान्छ।
यति मात्र होइन, संविधान संशोधनको मुद्दालाई लिएर पनि दुई दल एकै ठाउँमा उभिएका छैनन्। यो गठबन्धन कति टिक्ने भन्नेमा एमालेको हातमा रहेको काँग्रेसहरूको टिप्पणी छ। एमालेसँगको प्रतिस्पर्धा र सहकार्यको सीमा स्पष्ट बनाउनु पर्ने बताउँदै आएका काँग्रेस नेताहरू सरकारमा एमालेबाट पेलिएको महसुस भए सरकार छोड्न कुनै क्षण नलाग्ने काँग्रेसको स्पष्ट धारणा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।